वर्ग 26 ब्राह्मण वर्ग। गाथा 383 पाली। छिन्द सोत्तम परकम्म कामे पनुद ब्राह्मण संखारानां खयम अत्वा अकतउसि ब्राह्मणः। भावार्थ, हे ब्राह्मण, स्रोतलाई काटिदेऊ, पराक्रम गरेर काम भोगहरूलाई टाढा भगाइदेऊ। हे ब्राह्मण, तिमीले संस्कारहरूको क्षयलाई राम्ररी जानेर बुझेर अनि अकृत निर्वाणलाई साक्षात्कार गर्नेछौ। गाथा 384 पाली। एदाद्बेएसु धम्मेसु पारगु होति ब्राह्मणो अथ अस सब्बे संयोगा अत्थं गच्छन्ति जानतो। भावार्थ, जब ब्राह्मण चित्त संयम र विपश्यना रूपी दुईवटा धर्मबाट पारङ्गत हुन्छ, तब जान्ने बुझ्ने भएको उसको लागि सबै बन्धनहरू अस्त भएर जान्छन्। गाथा 385 पाली। यस्स पारम अपारं वा पारापारं न भिज्जति वित्तदरं विसंयुत्तं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसको लागि पञ्चेन्द्रिय र मनरूपी पार एवं म र मेरो भन्ने पारापार रहँदैन, जो निर्भय अनि अनासक्त छ, उसलाई म ब्राह्मण भन्दछु। गाथा 386 पाली। झाइं विरजम आसीनं कतकिच्चं अनासवं उत्तमत्थं अनुपत्तं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जो ध्यानी, निर्मल, विरज, रजोगुण रूपी धुलो मैलो नभएको आसनबद्ध, कृतकृत्य र आश्रव रहित छ, जसले उत्तमार्थ निर्वाण प्राप्त गरिसकेको छ, उसलाई म ब्राह्मण भन्दछु। गाथा 387 पाली। दिवा तपति आदिच्चो रतिम आभाति चन्दिमा सन्नद्धो खत्तियो तपति झायी तपति ब्राह्मणो अथ सब्बम अहोरत्तम बुद्धो तपति तेजसा। भावार्थ, दिउँसोमा सूर्य चहकिलो हुन्छ, रातमा चन्द्रमाले प्रकाश दिन्छ। कुनै क्षेत्रीय योद्धा शास्त्रास्त्रले सज्जित हुँदा चम्किलो देखिन्छ। ध्यान गरेको बेला ब्राह्मण तेजस्वी देखिन्छ। त्योभन्दा बढी बुद्ध दिन रात सधैँभरि झलझलाकर ज्योतिर्मय हुन्छन्। गाथा 388 पाली। बाहित पापोति ब्राह्मणो समचर्या समणोति बुच्चति पब्बाजयमत्तनो मलं तस्मा पब्ब जितोति बुच्चति। भावार्थ, जसले पाप जति पखालेर बगाइदिन्छ ऊ ब्राह्मण हो। जसले समताको आचरण गर्दछ ऊ श्रमण हो। उसले आफैभित्रको मललाई हटाएर वर्जित गरिदिएको छ, त्यसैले ऊ प्रवर्जित कहलाउँछ। गाथा 389 पाली। न ब्राह्मणस्य पहरेय नास्स मुञ्चेथ ब्राह्मणो धि ब्राह्मणस्स हन्तारं ततो धि यस्स मुच्चति। भावार्थ, ब्राह्मणमाथि हातपात गर्नु हुँदैन र कसैबाट प्रहार भएमा ब्राह्मणले पनि त्यसको रिस इबी लिनु हुँदैन। जसले ब्राह्मणलाई हान्छ उसलाई धिक्कार छ र धिक्कार छ। त्यस ब्राह्मणलाई जसले हान्यो भनेर रिसिबी राख्छ। गाथा 390। गाथा 390कै कथा प्रसङ्गमा भगवानले दिनुभएको उपदेशसँग सम्बद्ध गाथा। पाली। न ब्राह्मणस्य एतद् अकिञ्चिसेयो यदा निषेधो मनसो पियेहि एतो एतो हिंसमनुनिवर्तति ततो ततो सम्मतिम एव दुःखम। भावार्थ, ब्राह्मणको लागि यो कम श्रेष्ठ कुरा होइन जब ऊ आफ्ना मन पर्ने प्रिय पदार्थहरूबाट चित्त हटाउँछ। जहाँ जहाँ हिंसाबाट मन फर्किन्छ त्यहाँ नै दुःख निश्चय नै शान्त हुँदै जान्छ। गाथा 392। पाली। यस्स कायेन वाचाय मनसा न अत्थि दुक्कटं सबूतं तीहि ठानेहि तम् अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसको शरीर, वचन वा मनबाट खराब काम हुँदैन, ती तीनवटै कुरा र स्थानबाट जो पूर्णतया संयत छ, म उसलाई ब्राह्मण भन्छु। गाथा 392। पाली। यम्हा धम्मं विजानेय्य सम्मा सम्बुद्धदेशितं सक्कच्चं त नमस्सेय्य अग्गिहुत्तं व ब्राह्मणो। भावार्थ, जसबाट सम्यक सम्बुद्धद्वारा उपदिष्ट धर्म सिकियो जानियो त्यस्तालाई सम्मान र सत्कारपूर्वक निहुरेर नमस्कार गर्नुपर्दछ, जसरी हवनका अग्निलाई ब्राह्मणले ढोग्दछन्। जसबाट सम्यक सम्बुद्धद्वारा उपदिष्ट धर्म सिकियो जानियो त्यस्तालाई सम्मान र सत्कारपूर्वक निहुरेर नमस्कार गर्नुपर्दछ, जसरी हवनका अग्निलाई ब्राह्मणले ढोग्दछन्। गाथा 393। पाली। न जटाहि न गोत्तेन न जच्चा होति ब्राह्मणो यम्हि सच्चं च धम्मो च सो शुचि सो च ब्राह्मणो। भावार्थ, न जटा पाल्नाले, न थर गोत्रले र न त कुनै घरानिया जन्मले मानिस ब्राह्मण बन्दछ। जसमा सत्य र धर्म छ, जो पवित्र छ, त्यही नै ब्राह्मण हो। गाथा 394। पाली। किंते जटाहि दुम्मेध किंते अजिनसाटिया अभ्यन्तरं ते गहनं बाहिरं परिमज्जसि। भावार्थ, हे दुर्बुद्धि, तिमीले लट्टा पालेर मात्रै के हुन्छ? मृगको छालाले बनेका लुगा पहिरेर मात्रै के हुन्छ? भित्र फोहोर मैला जमेको छ भने बाहिर मात्रै धोई पखाली डाँटिएर चम्किएर के हुन्छ? गाथा 395। पाली। पंसुकूलधरं जन्तुं किसं धमनिसन्थातं एकं वनस्मिं जायन्तं तम् अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसले पुराना चिथ्रा चिबर गेरुवा वस्त्र धारण गर्दछ, जो दुब्लो पातलो छ, जसको शरीरमा बेरिएका नसा छर्लङ्गै देखिन्छन्, जो जङ्गलमा एक्लै ध्यान गर्दछ, उसैलाई म ब्राह्मण भन्दछु। गाथा 396। पाली। नचाहं ब्राह्मणं ब्रूमि योनिजं मतिसम्भवं भोवादी नाम सो होति सचे होति सकिञ्चनो अकिञ्चनम् अनादानं तम् अहं ब्रूमि ब्राह्मण। भावार्थ, बाहुनी आमाको योनिबाट पैदा भएकालाई मात्र म ब्राह्मण मान्दिन। यदि परिग्रही छ भने भोवादी, भो भन्ने सम्बोधनले अरूलाई अवज्ञा गर्ने नाम मात्रको ब्राह्मण हुन्छ। जो अपरिग्रही र बन्धनमुक्त छ, म उसैलाई ब्राह्मण मान्दछु। 397। पाली। सब्ब संयोजनं छेत्वा यो वे न परितस्सति संगातिङ्ग विसंयुत्तं तम् अहं ब्रूमि ब्राह्मण। भावार्थ, साँच्चै सबै बन्धनहरूलाई काटेर छिनालेको कुनै कुराको तिर्सना नलिने र कहिल्यै नडराउने, विषयरूपी सङ्गीहरूबाट छुट्टिएर विरत बनेका अनासक्तलाई नै म ब्राह्मण भन्छु। गाथा 398 पाली। छेत्वानद्धि वरतच सन्दानं सहनुक्कमं उक्खितपलिघं बुद्धं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, कुनै साहसी वाहन स्वरूपको घोडा वा गोरुले झैँ ज्यानमा जेलिएका छालाका पेटी र डोरी, खुट्टा नेल्ने जिउरा, लगाम, छडी, कोर्रा आदिलाई आफै काटेर चुडालेर वा फालेर जसले आफूबाट हटाउन सक्छ, म त्यसैलाई ब्राह्मण भन्दछु। गाथा 399। पाली। अक्कोसम्बधबन्धं च अदुट्ठो यो तितिक्खति खन्ति बलं बलानीकं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसले चित्तमा कुनै किसिमको क्षोभ नराखी गाली वध र बन्धनलाई सहन गर्दछ, क्षमा बल नै जसको शक्तिशाली सैन्याधिपति बनेको छ, म उसैलाई ब्राह्मण भन्दछु। गाथा 400। पाली। अक्कोधनं वतवन्तं शीलवन्तं अनुसंदं दन्तं अन्तिमशारीरं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, अक्रोधी नरिसाउने, व्रत धारण सम्पन्न गर्ने, शीलवान, अनुश्रुत, गुरु परम्पराको क्रमले शास्त्रहरू सुनेको जानेको, अभिमान रहित, संयमी र यो शरीर नै अन्तिम भएको, पुनर्जन्मको चक्करमा नपर्नेलाई नै म ब्राह्मण भन्दछु। गाथा 401। पाली। बारिपोख रपत्तेव आरग्गेर इव सासपे यो न लिम्पति कामेषु तम अहं ब्रूमि ब्राह्मणं। भावार्थ, कमलको वा कर्कलाको पातमा पानी र सियो, छाला सिउनेको टुप्पोमा सर्स्युको दाना नअडिए जस्तै जो काम भोगमा लिप्त भएर कहिल्यै अडिन्न त्यसैलाई म ब्राह्मण भन्दछु। फेरि भावार्थ, कमलको वा कर्कलाको पातमा पानी र सियो, छाला सिउने को टुप्पामा सर्स्युको दाना नअडिए जस्तै जो काम भोगमा लिप्त भएर कहिले अडिन्न त्यसैलाई म ब्राह्मण भन्दछु। गाथा 402। पाली। यो दुःखस्स पजानाति इदयव खयमत्तनो पन्नाभारं विसंयुक्तं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसले यसै संसारमा आफ्ना दुःखको नाश विनाशबारे जानिसकेको छ, जसले आफ्नो भारी बिसाएको उतारेको छ र जो अनासक्त छ, म उसैलाई ब्राह्मण भन्दछु। गाथा 403। पाली। गम्भीर अमेधावीं मग्गामग्गसकोविदं उत्तमत्थम अनुपत्तम तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, गहिरो प्रज्ञा दृष्टि भएको, मेधावी, असल र खराब बाटोबारे थाहा भएको, जसले उत्तमार्थ निर्वाण प्राप्त गरिसकेको छ, म उसैलाई ब्राह्मण भन्दछु। गाथा 404। पाली। असंसट्ठं गहठेहि अनगारेहि च उभयं अनोकसारिम अपिच्छं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, गृहस्थ तथा घरबार विहीन दुवैसित जसले संसर्ग राख्दैन, जो बिना ठेगाना विचरण गर्छ र जसले थोरै मात्र चाहना राख्दछ, म उसैलाई ब्राह्मण भन्छु। गाथा 405। पाली। निधाय दण्डभूतेषु तसेषु थावरेषु च यो न हन्ति न घातेति तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, स्थिर वा गतिशील कुनै पनि प्राणीलाई जसले लौरो लिएर प्रहार गर्दैन, जसले न आफैले कसैको घात गर्दछ न त अरू मार्फत हताहत गराउँछ, उसैलाई म ब्राह्मण भन्छु। गाथा 406 पाली। अविरुद्धं विरुद्धेषु अत्तदण्डेषु निब्बुतं सादानेषु अनादानं तमहं ब्रूमि ब्राह्मणम्। भावार्थ, जो विरोधीहरूका बीचमा अविरुद्ध रहन्छ, दण्डधारी लठैतहरूका बीचमा अचल र निहत्ता रहन्छ, बधुवाहरूका बीचमा फुक्का रहन्छ, उसैलाई म ब्राह्मण भन्दछु। फेरि भावार्थ, जो विरोधीहरूका बीचमा अविरुद्ध रहन्छ, दण्डधारी लठैतेहरूका बीचमा अचल र निहत्ता रहन्छ, बधुवाहरूका बीचमा फुक्का रहन्छ, उसैलाई म ब्राह्मण भन्छु। गाथा 407 पाली। यस्स रागो च दोषो च मानो मक्खो च पातितो शासपोर इव आरग्गा तम अहं ब्रूमि ब्राह्मणम्। भावार्थ, जसका राग, द्वेष, अभिमान र दम्भ, पाखण्डी, कपटी वा कन्जुसीपन जस्ता विकारहरू छाला छेड्ने वा काट्ने सियोका टुप्पामा सर्स्युका दाना नअडिए जस्तै खसालेर फ्यालिएका छन्, म उसैलाई ब्राह्मण भन्छु। गाथा 408 पाली। अककसं आपनिं गिरं सच्चं उदीरये यायेनाभिसजे कञ्चि तमहं ब्रूमि ब्राह्मण। भावार्थ, जसको बोलीवचन अकर्कश, रुखो, टर्रो वा अरूलाई बिजाउने खालको नभएको रहन्छ, सार्थक, जानकारीमूलक, सजिलै बुझ्न सकिने तथा सही सत्य रहन्छ र त्यसले कसैको पनि मन दुखाउँदैन, उसैलाई म ब्राह्मण भन्दछु। गाथा 409 पाली। यो दधिदिगं बारसम्बा अणुथूलं शुभाशुभं लोके अदिन्नं नादीयति तम अहं ब्रूमि ब्राह्मणम्। भावार्थ, जसले यस संसारमा कसैले नदिकन लामो होस् वा छोटो, सानो होस् वा ठुलो, शुभ होस् या अशुभ, कुनै पनि वस्तु चोरेर वा जबरजस्ती खोसेर लिँदैन, त्यसलाई म ब्राह्मण भन्छु। गाथा 410 पाली। आशा यस न विज्जन्ति अस्मिं लोके परं हि च निराशयं विसंयुतं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, यो लोक र परलोकको विषयमा जसका आशाहरू केही पनि छैनन्, जो निराश्रय तथा अनासक्त छ, उसैलाई म ब्राह्मण भन्छु। गाथा 411 पाली। यस्सालया न विज्जन्ति आ ए अकथं कथे अमतो गधम अनुपतम तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसमा तृष्णा र तिनका कुनै पनि आलय छैनन्, जसले सबै कुरा जानेको छ र मनमा कुनै किसिमको संशय वा दुविधा राख्दैन, जसले अमरत्वमा डुबुल्की मारेको छ, म उसैलाई ब्राह्मण भन्दछु। गाथा 412 पाली। यो द पु अ च पाप च उभो सङ्ग उपचगा अशोकं विरजं शुद्धं तम अहं ब्रूमि ब्राह्मणम्। भावार्थ, जसले यहाँ पुण्य र पाप दुवैको आसक्ति छोडिएको छ, जो शोक रहित छ, जसमा रजोगुण स्वरूपको धुलो मैलो छैन र निर्मल छ अनि जो विशुद्ध छ, म उसैलाई ब्राह्मण भन्छु। गाथा 413 पाली। चन्दं विमलं शुद्धं विप्पसन्नम् अनाबिलं नन्दी भव परिक्षीणं तम अहं ब्रूमि ब्राह्मणम्। भावार्थ, जो चन्द्रमा जस्तै निष्कलङ्क, कञ्चन, शुद्ध, स्वच्छ एवं शान्त छ, जसको पुनर्जन्मको तृष्णा नष्ट भइसकेको छ, उसैलाई म ब्राह्मण भन्दछु। गाथा 414 पाली।
यो इमं पलिपथं दुग्गं संसारं मोहं अच्चगा तिण्णो पारगतो झायी अनेजो अकथं कथे अनुपादाय निब्बुतो तम अहं ब्रूमि ब्राह्मणं। भावार्थ, जसले यो वर्तुलाकार बाटुलो घुमाउरो बाटो दुर्गम जन्म मरण रूपी चक्करको संसार र सबै मोहहरू त्यागिदिएको छ, जो भवसागर तरिसकेको पारङ्गत ध्यानी, ध्यानासनमा कम्पायमान नहुने, कामुकता रहित, आशंका मुक्त, सबै बन्धनबाट फुक्का र परिनिर्वृत्त छ, म उसैलाई ब्राह्मण भन्छु। गाथा 415 पाली। योधकामे पहत्वान अनागारो परिव्रजे काम भव परिक्षीणं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जो यस संसारमा काम भोगहरूलाई छोडेर बेघरबार एवं परवर्जित बनेको होस्, जसको कामना पुनर्जन्मको अभिलाषा र विषय वासनाको उत्पत्ति नै नष्ट भइसकेको होस्, त्यसैलाई म ब्राह्मण भन्छु। गाथा 416 पाली। योधटण्हं पहत्वाना अनागारो परिव्रजे टण्हाभवपरिक्षीणं तमहं ब्रूमि ब्राह्मण। भावार्थ, जो यस संसारमा सबै तृष्णाहरूलाई छोडेर बेघरबार एवं परवर्जित बनेको होस्, जसको मनमा कामना पुनर्जन्मको तृष्णाको उत्पत्ति नै नष्ट भइसकेको होस्, त्यसैलाई म ब्राह्मण भन्छु। गाथा 417 पाली। हित्वा मानुषकं योगं दिव्यं योगं उपचगा सब्बयोग विसंयुक्तं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसले मानवीय सम्बन्ध छोडेको छ, दिव्य अलौकिक सम्बन्धलाई पनि परित्याग गरेको छ अनि सबै किसिमका सम्बन्धहरूबाट अनासक्त छ, उसलाई म ब्राह्मण भन्दछु। गाथा 418 पाली। हित्वा रति च अरति च शीतिभूतं निरुपधिं सब्बलोकाभिभुं वीरं तम अहं ब्रूमि ब्राह्मणं। भावार्थ, अनुराग र विराग दुवैलाई छोडेर जो शान्त, सेलाएको एवं आसक्ति र क्लेश रहित छ, जो सर्वलोक विजयी वीर प्रतापी छ, उसैलाई म ब्राह्मण भन्छु। गाथा 419। पाली। च्युतिं यो वेदि सत्तानां उपपत्ति अचसब्बसो असत्तं सुगतं बुद्धं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसले प्राणीहरूको विनाश र उत्पत्तिलाई राम्रोसँग जानेको छ, जो आसक्त रहित सुगत राम्रो गति भएको र प्रबुद्ध छ, उसलाई म ब्राह्मण भन्दछु। गाथा 420 पाली। यस्य गतिं न जानन्ति देवा गन्धर्वमानुषा क्षीणासवम् अरहन्तं तम अहं ब्रूमि ब्राह्मणं। भावार्थ, जसको गतिलाई देवता, गन्धर्व तथा मानिसहरूले जान्दैन, जो क्षीणास्रव भित्री अभिलाषा तृष्णारूपी आश्रवका मलहरू नष्ट भएको र अरहन्त सर्वथा योग्य छ, उसैलाई म ब्राह्मण भन्दछु। गाथा 421 पाली। यस्य पुरे च पच्छा च मध्ये च नत्थि किञ्चनम् अकिञ्चनम् अनादानं तम अहं ब्रूमि ब्राह्मण। भावार्थ, जसको अगाडि पछाडि र बीच वा विगत, भविष्य र वर्तमानमा केही पनि छैन, जो परिग्रह रहित र बन्धनविहीन छ, उसैलाई म ब्राह्मण भन्दछु। गाथा 422 पाली। उषभं पवरं वीरं महेशिं विजिताविनम् अनेजं नाहतकं बुद्धं तम अहं ब्रूमि ब्राह्मणं। भावार्थ, जो ऋषभ उत्तम प्रवर वरिष्ठता प्राप्त वीर प्रतापवान पुरुषार्थी महर्षि मन्त्रद्रष्टा विजेता कुनै किसिमको कम्पन कामुकता रहित स्नातक, धर्ममा सर्वोत्कृष्टता हासिल गरेको एवं प्रबुद्ध छ, म उसैलाई ब्राह्मण भन्दछु।
गाथा 423।
पाली। पुब्बे निवासं यो वेदे सग्गापायं च पस्सति अथो जाति खयं पत्तो अभि आबोसितो मुनि सब्बवोसितवोसानां तम अहं ब्रूमि ब्राह्मणं। भावार्थ, जसले आफ्नो पूर्वजन्म र निवास जान्दछ, सृष्टि तथा प्रलय, स्वर्ग र नर्क पनिलाई प्रत्यक्ष जस्तै देख्दछ, पुनर्जन्मको क्षय प्राप्त गरेको मुनि समान जसको प्रज्ञा परिपूर्ण भइसकेको छ, जसले आफ्ना गर्नुपर्ने काम कुरा पुरा गरिसकेको छ, म उसैलाई ब्राह्मण भन्दछु। समाप्त। धन्यवाद। अहिलेसम्म तपाईले धम्मपद, खासमा रियल धर्म के हो, रियल धर्मले काम कसरी गर्छ भनेर भगवान गौतम बुद्धले दिनुभएको उपदेश थियो। त्यो उपदेशको एउटा सङ्ग्रह थियो धम्मपद। आज मैले त्यसको वाचन सकेको छु। यसमा धेरै गल्तीहरू पनि भएको होलान्। त्यो गल्तीहरूको लागि म भगवान बुद्धसित पनि माफी चाहन्छु र म तपाईहरूसित पनि माफी चाहन्छु। र आज यो समाप्त भएको छ। अब हाम्रो अर्को सुरु हुनेछ यसपछि। हस्, धन्यवाद। हजुरहरूलाई यो धम्मपदको यो व्याख्यान कस्तो लागेको थियो र यो काम कस्तो लाग्यो मैले गरेको, त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। हजुरहरूको कमेन्ट मैले लिनेछु र अहिलेको लागि म छुट्टिन्छु। हस्, धन्यवाद।